छ बा, गज्जब छ बा, गज्जब छ बा, गज्जब छ बा। खोला जस्तै बाङ्गा टिङ्गा सधैँ उनका कुरा, ए कुरा मात्रै सात ढोका काम सबै अपुरा। जाली फटा उनका साथी झुटको खेतीपाती, नुनदेखि सुन पचाउने उनकै छोरा नाति। बिहान झुठो भजन कीर्तन डिस्को डान्स राति, आफू मात्र सद्य भन्छन् अरू अन्तर्घाती। गज्जब छ बा, गज्जब छ बा, गज्जब छ बा, ए गज्जब छ बा, गज्जब छ बा।
धानको बाला शैली कोदैको कपनी, दिनको झल्को शैली रातिको सपनी। आइया, गर्मी पनि कस्तो भएको, असोज लागिसक्यो, कमसेकम जाडो हुनु पर्ने नि। ओहो, पसिना पनि हुन त टाढाको बाटो हिँड्दै आयो भएर होला। हट। पारी गाउँमा सबको खेतमा धान पाकेर पनि यसपालि दसैँमा नयाँ चामलको भात खाने भइसके। यो कसको खेत हो, बल्ल धान पसाउँदै रहेछ। ओ सम्पत्ति, यो खेत तेरो हो?
के हो?
सबको खेतमा चाहिँ धान पसाएर पनि पाकेर पनि काटेर दसैँमा नयाँ चामलको भात खाने भइसके, यो खेतमा चाहिँ धान किन नपसाएको?
मलाई के थाहा, त्यही धानलाई सोध्न।
तेरो बाजे धान बोल्छ र सोध्नलाई धान बोल्छ, तँ पो बोल्न सक्छस् र तँलाई सोधे। कस्ता तिमुरका मान्छे रहेछ, तेरो सोमत छैन, तेरो बाबुआमाले तँलाई सोमत भन्ने चिज सिकाएनन्। तँलाई बेलुका जानेछु, अहिले मेरो मुड छैन।
त चुप लाएर जा आफ्नो बाटो, घाँस काटिरहेको मान्छेलाई डिस्टर्ब गर्छस्।
चुप, तँ बढी हुन्छस्, बढी होइन, मेरो मुड छैन, मुड छैन।
तँलाई सम्पत्ति आफ्नो बाटो जा। हो यसले काटिदिन्छु फेरि अस्तिले, जा आफ्नो बाटो जा। तँलाई सम्पत्ति यस गर जा।
तेरा बाजे सम्पत्ति,
मेरो खेतमा आएर मसँग खोज्छस्?
म मुडमा छैन है, चुप लागेर घाँस काट जान्छु।
चुप लाग, आफ्नो बाटो जा। साले पागलै हो क्या यो मान्छे त।
के रे कसलाई पागल? म मुडमा छैन है, म मुडमा छैन,
आफ्नो बाटो फुरुफुरु लाएर जा।
बाटो लाएर जा।
बेलुका जानेछु तँलाई।
मैले पनि हेर्छु तँलाई पख बेलुका, मैले पनि जानेछु तँलाई।
के जाने, के जानेछ?
अझ जान्नौ
के गर्छस् भाइ?
म मुडमा छैन, मुडमा छैन, चुप लागेर घाँस काट।
अलि जिस्कने किन फेरि, जिस्कने किन?
आफ्नो बाटो जा। सम्पत्ति
तँ बढी नबोलै, फेरि थुतु न सुतु न बङ्गाइदिउला, याद गर।
ल बङ्गा त, बङ्गा त यो हस्सेले फेरि तेरो त।
ओए, मुडमा छैन, म मुडमा छैन, चुप लागेर घाँस काट।
घाँस काटिरहेको मान्छेलाई डिस्टर्ब गर्न आउँछ बा, झन्डै हात काटेन यहाँ।
के रे, के भनिस् रे? के?
यसले फेरि अलि
म मुडमा छैन।
जा, फुरुफुरु जा आफ्नो बाटो।
दसैँ आयो दसैँ। ओ चैते दाइ नमस्कार।
नमस्ते।
यो भिन्डीलाई कति रुपियाँ हो?
100 रुपियाँ किलो।
राम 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 राम, दसैँको मौका छोपे कि क्या बुढाले? ल ल, यो लौका आधी किलो है, यो भिन्डी आधी किलो, सिमी आधी किलो, करेला आधी किलो मिलाएर देखाउँछ खै म आफै झिक्छु।
कहाँ हो नि? ल
हुन त दसैँ आएको बेलामा खसीको मासु खानु पर्ने हो दाइ, हेर्नु मैले मासु त्यति मन पर्दैन क्या मलाई, मासु खाएपछि एलर्जी भएर आउँछ। ल म गएँ ल।
हेलो भाइ, पैसा तिर्नु पर्दैन?
ए पैसा पो तिर्नु पर्छ,
ल फ्रीमा आउँछ।
त्यसो भए तिम्रो तरकारी तिमी आफै खाऊ, म लान्न।
होइन है बुढी, तैँले यो के गरेको ह? तैँले के को रिस देखाएको ह?
मेरो रिस अझ देखाएको छैनौ तिमी बुढाले, अब देख्छौ मेरो रिस।
अरूले अरूलाई खान्छ, रिसले आफूलाई खान्छ भने यही हो। यो भाँडाकुँडाको सत्यानाश त पारिहालिस् नि तैँले।
सत्यानाश त भाँडाकुँडाको होइन, अब तिम्रो पार्छु मैले।
मबाट के गल्ती भयो पहिला यो कुरा त भन्।
तिमीबाट होइन मबाट भयो ठुलो गल्ती, तिमी जस्ता बुढासँग बिहे गर्न आएर।
हे प्रभु, अब मैले के गर्नु पर्यो ल भन्।
दसैँ नजिकै आइसक्यो, सबको घरमा मासु र भात पाकेको छ, आफ्नो घरमा भने गुन्द्रुक र भात।
गुन्द्रुक भने धेरै हेला नगर, गुन्द्रुक भनेको हाम्रो राष्ट्रिय तरकारी हो। त्यही गुन्द्रुक खाएको बलमा मैले जमानामा कति मान्छेलाई ढाले। आजभोलि छर छिमेकमा मासु पाकिरहेको हुन्छ, यता हामीले गुन्द्रुक पकाउने, उता मासुको गन्धले मजाले लम लम भात खाने। अनि मासु खा जस्तो भएन त?
धेरै नकराउ बुढा। आजभोलि बिहान बिहान धारामा पानी भर्न जाँदा गाउँका सबै दिदीबहिनीहरू दाँत कोट्याइरहेको हुन्छन् सिन्काले। अनि म भने किन दाँत कोट्याएको भन्दा हिजो साँझ मासु र भात खाएको त्यही दाँतमा अड्केर कोट्याएको भन्छन्।
अनि तैँले पनि कोट्याउनु पर्दैन त?
किन नकोट्याउनु, कोट्याउँछु नि।
अनि के भन्छस् त तैँले?
के भन्नु नि, गुन्द्रुक अड्केर दाँत कोट्याएको भन्छु नि।
अलिअलि तँलाई धाग लाउनु पर्दैन, मासु अड्केर दाँत कोट्याएको भन्नु पर्छ कि पर्दैन? गुन्द्रुक अड्केर दाँत कोट्याएको रे।
गुन्द्रुक होइन बुढा, जसरी हुन्छ मासु लिएर आऊ। आजसम्म घरमा मासु आएको छैन, आफ्नो कत्रो बेइज्जत भइसक्यो। मासु ल्याएपछि आँगनमै पकाउने हो। हामीले पकाएको मासुको गन्ध गाउँको छरछिमेकले सबैले सुँघुन् न। ए बुढा, छिटो गएर मासु ल्याउने भए ल्याऊ, नभए यहाँ भएको भाँडाकुँडा मिल्काएर माइत हिँड्छु फेरि म त।
ए बुढी, तैँले त्यसो नभन्न, तैँले मासु भनिस् म खसी किनेर ल्याउँछु। ल त बस्दै गर, म गएँ।
बल्ल बुढाले कुरो बुझेछ। रिसको झोकमा भाँडा त फ्याँकियो, नराम्ररी कुच्यो कि क्या। बर्बादै भयो जस्तो।
कुमारे, ए कुमारे, होइन कहाँ गएछ कुमारे? ए कुमार,
कति कराउनु भएको काकी पनि आइहाले नि, किन?
होइन फेरि आज के हुलिया बनाएर बसेछस् त?
अब दसैँ आइसक्यो, त्यही भएर नयाँ हाफ प्यान्ट किनेको कि काकी?
ल ल भयो, तेरो काका पनि घर आएको छैनन्, सिन्धुपाल्चोकतिर घुम्न गएका छन्। मैले त्यहाँ खसी किनेर ल्याएर बाँधेको छु, राम्रोसँग घर पनि हेरेस् खसी पनि हेरेस्। ल म हिँडेँ।
हस् काकी हस्, हजुरले चिन्तै लिनु पर्दैन, मैले घर पनि हेर्छु खसी पनि हेर्छु नि। ओहो, यही बेलामा काकी पनि हुनुहुन्न, काका पनि हुनुहुन्न, यही हो मौका, सन्चुलाई बोलाएर लभ you love you गर्नु पर्यो।
Hello,
Sanchu, I love you.
के को I love you नि? किन फोन गरे भन?
सुन न सन्चु, आज हाम्रो घरमा काका काकी कोही पनि हुनुहुन्न, आउन भने हाम्रो घरमा माया पिरतीका गफ गरौँला क्या।
के को माया पिरतीको कुरा नि? दसैँ आइसक्यो, सपिङ लानु पर्दैन मलाई?
सपिङ लाने तिमीलाई? लौ कतिको सपिङ गर्छौ तिमी भन मात्रै, तिम्रो लागि यो ज्यान हाजिर छ।
ल ठिक छ, तिमीले मलाई 15-20 हजार जतिको सपिङ गरिदिनु पर्छ ल।
जाबो 15-20 हजारको सपिङ मात्रै, तिम्रो लागि यो कुमारेले 30,000को सपिङ गरिदिन्छ। लौ जा त।
हो र? साँच्चै मेरो प्यारो कुमार, I love you.
I love you too. मोरीले 30,000को सपिङ गराइदिन्छु भनेपछि बल्ल I love you भन्छ। यो 30,000को सपिङ गराइदिन्छु त भनेर ठुलो कुरा गरियो, तर गराउने पो कसरी हो? गोजीमा एक सुक्को छैन, के गर्ने हो? आइडिया।
गज्जब छ बा।
टेक टेक त।
भूत भूत
भूत
भूत हो।
आफ्नै हम्फुले काकालाई त भूत भनेर भागिस्। ल म कसरी भूत भएँ भन् त? म कुन एङ्गलबाट भूत देखिन्छु?
श्राद्ध गरिदिइसकेका मान्छेलाई अगाडि देख्दा भूत नभने के भन्ने त? ट्याक्क ट्याक्क।
तेरा बाजे ट्याक्क ट्याक्क। म जिउँदो हुँदा हुँदै तैँले मेरो श्राद्ध गर्ने? म मरे जस्तो देखिन्छु? पहिला यहाँ हेर, यहाँ आफ्नै काकाको श्राद्ध गर्न मरेछ। म मरे छैन, म जिउँदैछु, म जिउँदैछु अहिले।
तिमी मरेको छैन, जिउँदैछ। काका काका, तिमी मलाई छोडेर कहाँ गएको थियो?
नरो टाका नरो,
काका मलाई छोडेर कहाँ गएको थियो?
नरो टाका नरो। अब म तँलाई छोडेर कहीँ पनि जान्न। छोड छोड, किन रुन्छस्? म अब आइसकेँ के, सब ठिक हुन्छ।
अच्छा तिमी आयो, बल्ल मेरो दुःखको दिन गयो। कति दिन त तिमी नभए पेट पाल्नै गाह्रो भयो, कति दिन भोकै नै बस्यो।
तँलाई अब भोकै बस्नु पर्दैन ट्याकट्याके, तँ चिन्ता नले। आइएम छ के, आइएम छ, तेरो काका हम्फुले छ, चिन्ता नले।
लु तिमी पनि आयो, दसैँ पनि आयो, मेरो लागि के ल्याइदिएछौ?
अब आफू त बल्ल बल्ल बाँचेर आएको छु, तँलाई के ल्याइदिनु पर्यो? तेरो काका हम्फुलेको सिङ्गो ज्यान ल्याइदिएको छु, ज्यान। यी ज्यान आयो भएन?
दसैँ त मनाउनु पर्यो नि, जसरी भए पनि।
मनाउन त परिहाल्यो नि ट्याक ट्याके, तर के गर्नु, आजभोलि मेरो गोजीमा पुरै खडेरी लागेको छ, गोजीमा सुक्या कौडी छैन। तर त चिन्ता नगर, म मिलाउँछु। त्यसको लागि मलाई एकछिन सोच्न they, idea निकाल्न दे। ट्याक ट्याके, ऊ त्यहाँ हेर त, कान यताले त बा, कुरा बुझिस् ट्याक ट्याके?
बुझी काका, नाच मेरी झुमा, कम्बर मेरी घुमा, जतातिर कम्बर फर्किन्छ हे उतातिर घुमा। ए नाच मेरी झुमा, कम्बर मेरी घुमा।
ओ ट्याक ट्याके, के हामी यहाँ नाचिरहेको, उहाँ अहिले बिच छ, हिँड्जाउँ। ल केटा, मलाई पनि बाँड त, म पनि खेल्छु, दसैँ त मनाउनु पर्यो नि।
कति पैसा ल्याएको छस्? पहिला पैसा अगाडि राख अनि बल्ल।
पैसा अगाडि राख अनि बल्ल खेल, पैसा नल्याइ आउने कुरो हुन्छ? कस्तो दाइ औरा मात्रै नत्र जाने केटा हो, पैसा त ल्याउनै बिर्सेछु त। यसो गरौँ न, तिमीहरूले मलाई 5000 सापट ल्याऊ है, अनि त्यो 5000 सापट चाहिँ म तास खेलेर जितेँ भने तिर्छु, तिर्छु, धरो धरो तिर्छु।
कहाँ सापट दिनु? तँसँग नगद छ भने खेल, नभए यहाँबाट खुरुक्क जा।
के रे के रे, खुरुक्क जा रे, म जानलाई आएको यहाँ, म जानलाई आएको यहाँ, म पनि तास खेल्छु, म तास खेल्नलाई आएको।
हेरौँ फुले, तँलाई हामीले अघि नै भनिसक्यौँ त, पैसा छ भने खेल, होइन भने जा भनेर किन ल्याङल्याङ गरेर अलिक भुक अलिक फेरि।
सक्छस् सक्छस्, हाम्रा छैनन्, हाम्रा छैनन्।
यो के हो? यो के हो? ल्याइदिए त।
Police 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 police, ए यो पैसा हामी ल्याइदिन्छौँ, भाग तिमीहरू, हामी ल्याइदिएर आउँछौँ।
पैसा निकाल।
सबै राम्रो
जा जा छिटो जा। देखिस् त मेरो आइडिया, पुलिस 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 डराएर गए। अब मजाले दसैँ मनाउनु पर्छ। पुलिस पुलिस भाग्नु, पुलिस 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 पुलिस।
गज्जब छ बा।
यति घाँस भए त टन्न पुग्यो। दसैँ पनि नजिक आइसक्यो। उता सिन्धुपाल्चोक गएका बुढा कहिले आउनुहुन्छ? यो खसीलाई च्याट्ट पारौँला भन्ने भएको छ आफूलाई।
भोकायो होला, अलिकति घाँस हालिदिनु पर्यो, अनि गएर भात खानु पर्ला। यहाँ बाँधेर राखेको खसी कता गएछ?
खसी यता छ हो, यता एकदम सस्तोमा एकदम मिठो मासु छ हो। दसैँ पनि आइसक्यो, सस्तोमा खसी लगाऊ अनि महँगो मासु खाऊ। ल ल खसी। ओ दाइ खसी लाने होइन, दसैँ आइसक्यो नि।
लु म चाहिँ लादिनँ है खसी ससी।
कहाँ लाँदिनँ भने दसैँ आइसक्यो, एकदम सस्तोमा।
हन लादिनँ भनेपछि लादिनँ, कति जिद्दी गरी बस्नु भएको। यो यत्रो सानो खसीको काल्ली लाग्छ 30,000 हौ।
लानुस् न लानुस्, एकदम सस्तोमा छ के, मिलाएर दिएको। उता गर्लफ्रेन्डलाई 30,000 को सपिङ गराइदिनु पर्ने छ कि मैले, लानुस् भने।
लादिनँ भनेपछि लादिनँ हौ।
होइन होइन, ल ठिकै छ, 20,000मा लानु न, लानु त पर्ने नै हो तपाईँले, दसैँ आइरहेछ।
20,000 पनि महँगै भयो के।
ल ल 10,000मा दिने भए लानुस्। मौका यही हो, बगेको खोला फर्किँदैन, मौका आउँछ पर्खिँदैन। सोच्नुहोस् है सोच्नुहोस् मजासँग।
हँ यत्रो खसी अन्त 10,000 मात्रै? अन्त यो खसी 10,000मा किने भने 30,000मा त पक्कै कसो नबिक्ला त। र 30,000मा बेच्यो भने त हौ 20,000 त मलाई आइजान्छ हौ नाफा त। 10,000मा त किन्छु नै किन्छु।
होइन है के सोचे, लाने भए लानुहोस्, होइन भने म गएँ।
ए होइन होइन, ए भाइ म लान्छु यो खसी चाहिँ 10,000 होइन त।
ल
10,000 त म गनिदिइहाल्छु नि त हौ। लु यहाँ ठ्याक्कै 10,000 छन्, खसी मेरो भयो नि। अब
ल ल लानु लानु, दसैँ राम्रोसँग मनाउनु होला।
मनाइहाल्छु नि, अब खसी किनिगएको छु कि।
10,000, अरू 20,000 कहाँबाट बनाउने हो? त्यो मोरीलाई त 30,000को सपिङ गराउनु पर्नेछ। केही न केही त आइडिया लाग्ला नि।
ए भाइ, खसी बेच्ने हो?
बेच्ने हो बाजे, किन चाहियो हो र खसी?
नचाहिएको भए त्यत्तिकै सोध्थे त।
बेच्ने हो बेच्ने हो,
दाम कति हो दाम?
मात्र 30,000 बाजे।
आमामामा, 30,000 भइगयो। यो तिम्रो च्याङ्रे खसी मलाई चाहिएन, बरु यो दसैँमा म कुखुरै काटेर मनाउला।
हन दसैँमा पनि कहाँ कुखुरा काट्ने कुरा गर्नुभएको? अब तपाईँ यो खसी हेरेर कतिमा लाने मोल गरेर आफै भन्नुहोस् न त, म मिलाएर दिइहाल्छु नि।
यसो हेर्दा यो च्याङ्रे खसी 10-12 हजारभन्दा फिटिक्कै दाम जाँदैन, त्यही पनि म तिमीलाई 15,000 गनिदिन्छु, दिन्छौ?
हन लु अब भर्खर 10,000मा किने खसी यो मान्छेले 15,000मा माग्दैछ। 15,000मा बेचे पनि 5,000 त मलाई नाफा आइहाल्छ नि, अरू के खोज्नु हौ, बेचिदिनु पर्यो। अब लु त्यसो भए 15,000मा लानु नि त।
ल 15,000मा दिने होइन त, अघि नै भन्नु पर्दैन, अघि नै लगिहाल्छु नि, बेकारमा टाइम खराब गरिदिएर। ल यो ठ्याक्कै 15,000 छ, ल एक छ ल
लु अब यो तपाईँको भयो है, म चाहिँ लाग्यो।
ल ल है बिजुली भाइ, ल त्यति भएपछि त दसैँ मनाउने भयो नि, बुढी पनि कराउने भयो नि। मेरो घरले खसी बल्ल आनन्द भयो, स्वास्नी पनि खुसी हुने भई, दसैँ पनि आनन्दले मनाइने भयो। यो खसी लगिन्छ, आनन्दले काटेर खाइन्छ गाँठे। हिँड्दा हिँड्दा गाह्रो भयो। ल खसी एकछिन भयो भने त यहीँ चर, म पनि मजाले आराम गर्छु है। ल।
मेरी गर्लफ्रेन्ड त लास्टै महँगी रहेछ यार, 30,000को पो सपिङ गराउने भन्छ। बल्ल बल्ल 10,000 भएको छ, अरू 20,000 कहाँ खोज्ने हो? आइडिया।
त्यो कुमारीलाई खसी पनि हेर, घर पनि हेरै बाबु भनेको त भनेको किन टेर्थ्यो र? मलाई पहिला नै थाहा थियो त्यो कुमारी घर बस्दैन भनेर त। अब के गर्ने होला, जान पर्यो खसी खोज्न। त्यो खसी चोरलाई भेट्टै भने कहाँ छोड्छु र म?
हरि शरणम। एकछिन भयो नि आनन्दले आराम गर्यो। खसी पनि एकछिन भए पनि चढ्यो, अगायो होला। उता बुढी पनि खसी देखेर दङ्ग पर्छ भने जानु पर्यो अब। आइज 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 भने हो, खसी घाँस खाँदा खाँदा राँगो भन्दा पनि बलियो भयो कि क्या हो। आइज भने खसी। हो, मेरो खसी कसले चोरेर लगेर रुखमा त डोरी मात्रै बाँधिदिएको छ त। मेरो खसी, मेरो 15,000।
यो खेत तेरो हो?
कहाँ यता पुलुक्कै हेर्नुहुन्छ?
Roll action.
यहाँ बाँधेर राखेको कति कता गयो?
बेला न कुबेला I love you.
मेरो प्यार I love you.
Roll.
ए पैसा पो तिर्नु पर्छ।
10,000? ल ठिकै छ, 10,000मा लानु त। ल
खसी 10,000मा।
आफू मात्र सत्य भन्छन् अरू अन्तर्घाती।
ए कहाँ एक्सन भन्दा हुन्छ त?
गज्जब छ बा, गज्जब छ बा,
रोल
दसैँको मुख
गज्जब छ बा।